प्रहसनतर्फ अगाडि बढ्दैछौँ र अर्को प्रहसन हो मेरी बासै समूहको प्रहसन र प्रहसन हो अचम्मको दुलो। अचम्मको दुलो प्रहसनमा कलाकारहरू हुनुहुन्छ शबनम राई, त्यसै गरी दीपक आचार्य, सँगै हुनुहुन्छ सन्देश लामिछाने पटारे र यो प्रहसनमा हुनुहुन्छ यवन श्रेष्ठ। यवन श्रेष्ठ सँगसँगै हुनुहुन्छ सुनिता गौतम मुइया, सँगै हुनुहुन्छ विल्सन विक्रम राई मान्ने बुढा। आइक्यू चेक गरेको विल्सन विक्रम राई तक्मे बुढा, ताली बजाउन तयार हुनुहुन्छ। सँगै हुनुहुन्छ मेरी भाषाका डाइरेक्टर मध्ये एक केदार घिमिरे माग्ने बुढा। कलाकारहरूको नाम फेरि भन्दैछु: शबनम राई, दीपक आचार्य, सन्देश लामिछाने, यवन श्रेष्ठ, सुनिता गौतम, विल्सन विक्रम राई र केदार घिमिरेको प्रहसन अचम्मको दुलोको लागि जोरदार तालीको अपेक्षा सहित पर्दा खुल्यो।
हेर बुढा, दिन्न भनेपछि दिन्न दिन्न, जहिले मागेछ मागेछ, कति दिनु भने होइन? मेरो बुढा मात्रै यस्तो मागिरहने हो कि अरूको बुढाले पनि मागिरहन्छन् भने?
दुखाउँदैन के दुखाउँदैन?
लुखा के हो? हँ? के हो?
कुकुरले खुट्टा उचाले चाहिँ अहिलेसम्म देखाएको थिएँ कि कुकुरले खुट्टा उचाले पहिलोचोटि देख्नु पर्यो। खुट्टा उचाले पनि दिन्छ त्यो त।
के दिने?
मान्छे कि के हो?
हिजो भर्खर त्यो आइन?
हिजोको कुरो हिजै सिद्धियो, आज फेरि चाहियो के? कुट्छ।
कति दिने? कति दिने? दिँदा दिँदा नौगेडी the, तिलहरी the, झुम्का the, एउटा बाँकी यो पुलाखी छ, यही पनि मागेछ मागेछ। म त उ बेलामा ढुकुटी नखेल न बुढा भन्दा टेरै।
मैले त्यतिकै मागे हो, घरबेटीको भाडा तिर्नु पर्दैन। फेरि कुट्छ कि?
घरबेटीको भाडा तिर्दा हुन्छ? तिम्रो ऋण अलिअलि छ, कसैलाई 10 लाख, कसैलाई 20 लाख, कसैलाई 80 लाख, हुँदा हुँदा 1 करोडसम्म छ।
11 लाख पनि छ एउटा त।
बट्टा नबोल। उ बेलामा ढुकुटी नखेल न बुढा, ढुकुटीले सुकुटी बनाउँछ भन्दा टेरा थ्याउ।
ढुकुटीले होइन, तिमीले कुटेर सुकुटी बनाएको हो खासमा चाहिँ।
ल आयो हजुर केरा, जसले खायो केरा त्यसले पायो टेरा। एक दर्जन केरा किन्दा दुई दर्जन नस्पाती फ्रीमा।
के भयो?
तिमी कहाँ केरा कहिले नदेखे जस्तो गरेर कि त्यसको 5.5 लाख रुपियाँ ऋण तिर्ने छ, झन्डै चिनो।
त्यस्ताको नि 5.5 लाख तिर्नु छ।
यस्तो होटल साउ हो यो, होटल साउ।
होटल साउ हेर्दा त तिम्रो बाउ जस्तो छ नि।
अब बाबै भने पनि हुन्छ नि, त्यत्रो पैसा दिएको छ नि। पहिले होटल पशुपति, अहिले नाङ्लामा नासपति। हामी जस्तालाई ब्याजमा पैसा लाएर
तिमी जेसुकै भन, म यहाँ सबै कुरा खोल्न तयार छु, तर यो पुलाखी खोल्न तयार छैन।
सबै थोक खोल्छु पो भन्छ त।
ल आयो हजुर केरा, न तेरा न मेरा, पाकेको केरा। ए बाजे, केरा खाने हो? के केरा खान्थ्यो? मान्छे केरा बुङ्गो जस्तो छ।
अब दुलोमा छिर्नुहोस्।
आइए हजुर आइए,
क्या क्या
ताली आयो सुनेन?
यो दुलो तिम्रो?
अँ मेरो नभए के तिम्रो काकाको
दुलोमा छिर्नुहोस्, ऋण नतिर्नुहोस् भनेको रहेछ। मलाई त एकदमै चाहिएको दुलो रहेछ, म छिरिहालेँ है त एकदमै।
हो? तेरो बाउको प्राइभेट दुलो हो। यता आइज, पैसा तिर्नु पर्दैन।
ए पैसा तिरेर छिरेपछि चाहिँ यो दुलाले पैसा तिर्दिने हो, ऋण तिर्दिने?
होइन,
के त
यताबाट एउटा मान्छे छिर्ने, निस्किँदा अर्कै हुने।
अब
त्यसपछि ऋण तिर्नु पर्यो, मान्छेले चिन्दै चिन्दैन।
मान्छे अर्कै
अर्कै जस्तै मलाई हेर न, म पहिला अर्कै थिएँ, यहाँबाट छिरे यस्तो भएको, पुरै ह्यान्डसम भएको।
लिङ्ग परिवर्तन,
तेरो बाउको लिङ्ग परिवर्तन भयो।
बाउको लिङ्ग परिवर्तन भयो भने म चाहिँ कसरी जन्मिने?
त्यहाँदेखि नभएर के काम ल्याएको भने छिटो।
यो दुलोमा छिरेको पैसा चाहिँ कति लाग्ने हो?
अब के के फेर्ने हो? हाइट मात्रै फेर्ने कि रङ फेर्ने कि धर्म फेर्ने कि जात फेर्ने कि केस फेर्ने कि देश फेर्ने कि? 5000 लाग्छ।
मलाई त्यो केही नफेरे पनि हुन्छ, यो अनुहार मात्रै फेर्नु पर्यो, अनुहार मात्रै।
अनुहार मात्रै फेर्नु पर्नेको कारण?
अनुहार फेर्नु पर्नको कारण यही अनुहार देखाएर यति ऋण लिएको छु, यति ऋण लिएको छु, ओहो सम्झिनै मन छैन। अहिले यो मास्क खोल्नु भने मेरो पैसा भन्दै हात तेर्सुन आइपुग्छन् माग्ने सन्तानहरू। त्यही देख्यौ नि, फोन आयो है, यो फोन कसको भनेर हेरिरहनु पर्दैन, अब यो सिधै पैसा माग्नेको फोन हो, आँखा चिम्लेर उठाउने बानी छ मेरो चाहिँ आजभोलि। हेलो, सार्वजनिक शौचालयबाट
दिसा पिसाब समेत उधार गर्दो रहेछ।
हजुर पिसाब पिसाब गरेको पैसा तिर्नु पर्यो रे।
अब सार्वजनिक शौचालयबाट भात खाएको पैसा माग्छ त? कि बेला बेलामा गएर श्राद्धै पनि तन्काउने केटा छ त्यहाँ।
हेर फोन राख्नुहोस्, तपाईँ बेइज्जत नगर्नुहोस् मेरो, तपाईँको पैसा तिरिहाल्छु नि। देखिहाल्नु यस्तो हालत छ होइन, मलाई चाहिँ यो चुलाबाट छिराइदिइहाल्नु पर्यो। के कपडा सपडा सबै धुनुपर्छ के?
वे तँ पो होस्, मेरो 10,000 खै तिरेको?
तिमी को? तिमी को?
म बाघ प्रसाद टाइगर।
बाघ प्रसाद आफै चुलाबाट छिरेर स्याल प्रसाद जस्तो भएपछि मैले कसरी चिनेर तिम्रो पैसा तिर्नु?
अनि ए हो त साँच्ची, त्यो पैसा उठाउनु पनि छ भन्ने त भुसुकै बिर्सिएछ।
अनि
अब ल्याउ न त।
पहिलेको 10,000, मेसिनको 5,000 भनेपछि 15,000 होइन त? यसो गरौँ, यता छिराएर यता निकालिदेऊ, अनि तिम्रो 15,000 ठ्याक्राकै तिर्छु। ल तिरिहाल।
ल छिरिहाल छिरिहाल, खुट्टा उता खुट्टा।
के पहिले खुट्टा उता?
त्यहाँभित्र झिरहरूले यताउति घोच्न थाल्छ, आँखा चिन्नु है।
ए हुन्छ हुन्छ, सबै थोक चिन्छु, तर एउटा कुरो, म यहाँबाट छिरेर उता निस्किसकेपछि कसैले चिन्दैन भन्ने चाहिँ के ग्यारेन्टी छ?
ए तेरिका, चिन्दै चिन्दैन, केही गरी चिन्यो भने त्यो 15,000 इनाम हो तिमीलाई।
ए 15,000 इनाम।
ल
यसका बाजेको दौरा सुरुवालै फेर्दिएछ नि। दौरा सुरुवाल मात्रै भनेको भोकलै चेप्छ नि।
ऐना हेर न यहाँ, ऐना अनुहार कस्तो भयो यहाँ हेर त।
हो लाखे आचे यो मै हो।
ल तिमी आफै हो नि यो।
अनि मेरी बासेको तप्रे बुढा जस्तो छ त।
ऐना देखाउने पनि त माग्ने बुढो जस्तो छ नि।
भेरी गुड, अलिकति देखो के भएको। पहिला त झुस्स परेको दारीहरू थियो, अहिले त 12-13 वटा मात्रै छ त, के हो?
अब त्यहाँभित्र मेसिनमा हाल्ने बित्तिकै आइया र उइया गरेर कराउनु थाल्यो, अनि दुख्यो होला भनेर कम्ती रोपेको नि।
ए हो र,
हतार हतारमा गर्दाखेरि म काखी मुनि त रोप्नै भएको छैन।
लाखे हो र। आचे चिल्लै छ त यो आफ्नो फेरि काखी कता मिठो अमिलो गनाउँथ्यो। अलिकति रुगा मर्गी लाग्यो भनेदेखि भिक्स किन्नै नपर्ने, आफै सेक्क तान्दा ठिक हुन्थ्यो। अब त रुगा मर्गी लाग्यो भने भिक्समा पैसा खर्च हुने बिजोग रहेछ।
तर चिन्ता गर्नु पर्दैन, अन्त जहाँ चाहिँ रोप्दैछ।
ए हो लाखे है त।
आइया
रछ ठाउँमै रहेछ नि, यो पनि राख्नु पर्यो नि।
छ नि त। अनि
ल आयो हजुर खोया, चिलाउने कनाउने भुत्लाउने खोया, 1 किलो खोया किन्दा एउटा मकैको खोया।
भेरी गुड लाखे। यो यसलाई म छैन भन्दैन, यसको मैले 5.5 लाख तिर्नु पर्ने छ।
पट्याङ्ग दिन्छु अनि त्यहाँबाट के अब त्यसले चिन्छ त तिमीलाई?
चिन्दैन
कहाँबाट चिन्छ त?
हो र,
अघि भर्खर जैसी बाहुन जस्तो छ, अहिले एकैचोटि उहाँ लिम्बुवानमा निकालिदिएँ कि मैले।
हो र, चिन्दैन
अनि कहाँ चिन्छ? गएर कुरा गर्ने
पक्का हो।
ल आयो हजुर खोया।
हेलो
खोया।
चिन्नुभयो?
अब मुखै छोप्नु भएको छ, कहाँबाट चिन्नु?
ए साँच्चै हो त नि, अब चिन्नुभयो?
आँखा छोप्नु भयो नि त, कहाँबाट चिन्नु?
ए हो, अब चिन्नुभयो?
यता फर्किनु त,
कता कता?
यता फर्किनु त,
यता खोइ
कहाँबाट चिन्नु? यता त ज्योति मगरको ग्ल्यामर देखियो।
अब चिन्यो?
चिने छैन,
चिन्नु भएन?
चिने छैन, चिने छैन भने
चिनेनौ? चिनिनस्, चिनिनस् होइन त?
चिनेन होइन बाजे। तपाईँलाई मैले नचिन्दा तपाईँ खुसी चाहिँ किन भयो?
म त त्यस्तै हो, फेरि नचिनेको मान्छेले चिनिन भन्यो भने कति खुसी लाग्छ। Very good. यसो हल्का कतै लेनदेन थियो जस्तो दिनुपर्ने।
हजुर तपाईँसँग
अरू सबै कुरा ऊ, लेनदेनको कुरा ऊ।
अलिकति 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 अलिकति
के अब पैसा लिँदै नलिएको मान्छेलाई पनि ओहो तपाईँसँग मैले पैसा ल्याएको जस्तो लाग्यो भने मान्छे ओ हो कि क्या हो भनेर मागिहाल्छ।
हो र?
त्यो भनिदिनु।
म त चिन्छ कि चिन्दैन भनेर अब
यहाँ मिसिनमा डिस्टर्ब हो, कहाँ नाङ्ले पसल नगरपालिका बोलाएर लगाइदिन्छु क्या।
अहिले खुवाएर हालेर कोया निकाल्नु।
ल 2 रुपियाँको खोयाको लागि झगडा गर्दा 15,000 भागेछ यता फेरि। अब
त्यहाँ को भाग्यो? को भाग्यो? कहाँ भाग्यो?
कहाँ गएको त नि?
चेक गर्नु गएको नि, बाहिर मात्रै चेन्ज हो कि भित्र पनि फेरि?
अनि ठिक रहेछ?
ठिक रहेछ। अघि पनि नाइटोमा दुलै थियो, अहिले पनि दुलै रहेछ। Very good.
ठिकै छ। अब पैसा पाउनु त।
ए लाखे, तिमीले मलाई चिन्यौ?
यहाँबाट भर्खर छिराएको होइन त, चिन्दिन त। 15,000 ल्याऊ।
ए अनि अघि आफै भनेको होइन, यताबाट छिरेर उताबाट निस्किँदाखेरि कसैले चिन्यो भनेदेखि पैसा तिर्नु पर्दैन भनेर। अब चिन्यौ?
चिनेको छैन, पैसा ल्याऊ।
अनि के को पैसा ल्याऊ?
चिनेको छ,
चिनेको छ, चिनेको छ भने पैसै पर्दैन।
चिनेको छैन, छ छैन। यस्तो के भन्दाखेरि चिनेको चिनेको जस्तो अनुहार गरेको तर नचिनेको मान्छे पैसा पाउँछ।
दिनुपर्ने दिनुपर्ने तर नपर्ने, झुसे फसेर अनुहार देखाइदेऊ त। फसे
पैसा ल्याऊ। अब आउलास् कोही एडभान्स नलिकन कसैको यहाँबाट मान्छे छिराइ भनेदेखि मैले जान्छु।
को मान्छे हो त्यो? कसको बेइज्जत गर्ने भने ठाउँको ठाउँ ठिक गरिदिन्छु म। यो ढाका टोपी लाएर मुसु मुसु हाँसिरहने मान्छे हो कि क्या हो? कि त्यो केटीलाई अँगाल हालेर नि?
मेरो दादा हजुर, यता होइन दादा हजुर, यता छ है पैसा उठाउनु पर्ने मान्छे। यो भातेसँग मेरो 5.5 लाख 5.5 लाख उठाउनु छ दादा हजुर। यो पैसा उठाउनु भयो भने हजुरलाई आधी मजुरलाई आधी।
कुरा सुन, 21औं शताब्दीको एडभान्स जमानामा यो सिंहबहादुर डनले एडभान्स बिना काम गर्दैन, बुझिस्?
हजुर हजुर।
पहिले एडभान्स।
मेरो दादा एडभान्स दिन सक्ने भए पशुपतिमा गएर 10 जति बेचेर बस्थ्यो होला र। पहिला पैसा उठाउनु न, एडभान्स त तपाईँलाई आधी।
ल तेरो काम गरिदिन्छु। कहाँ छ त्यो मान्छे? ल
ए त्यो मान्छे है यही बाटो हिँडिरहन्छ है। अब हजुरसँगै पछि लाएर गयो भने गुन्डा लायो भन्छ।
सिंहबहादुर डन भन्, गुन्डा होइन।
ए डन डन कसले भन्यो गुन्डा? गुन्डा भन्यो रुहान गुन्डा है। अब हजुरसँग म एक्लै जान्छु, तपाईँ एक्लै गइसक्यो, पैसा उठाउनुहोस्, म एकछिनपछि पैसा लिन आउँछु।
ल तेरो काम गरिदिन्छु।
सत्य दादा हजुर,
सत्य, तेरो काम 5 मिनटमा पत्ते। ल जा,
जय होस् जय होस् दादा।
यसलाई म ठाउँको ठाउँ ठिक गरिदिन्छु म। छोड। यो खुट्टा कसको?
यो खुट्टा मरेको मान्छेको हजुर।
मरेको मान्छेले ठिकै। यो खुट्टा कसको? बाहिर निस्कि। यो खुट्टा कसको? बाहिर निस्कि। खुट्टा कसको? निस्कि बाहिर। खुट्टा कसको? कसको बाहिर खुट्टा निस्कि। तँलाई म तानेर निकाल्छु। तैँले अघि न मरेको मान्छेको खुट्टा भने होइन? किन भनिस्? किन भनिस्?
अब मरिसकेपछि त मेरो खुट्टा भन्नै सक्दैन नि, त्यो भएर मर्नुभन्दा पहिल्यै भनेको।
उठ, तँ खुरुक्कन उठ।
अब खुट्टा नै हजुरले समातेपछि कसरी उठ्नु?
ल उठ।
एकचोटि तानिदिनु हुन्छ। कस्तो तान्दा पनि हजुरका थानकोटमा पुग्ने गरी तान्नु हुँदो रहेछ।
तैँले यहाँ एउटा मान्छे देखाएको छस्?
एउटा मान्छे देखाएको छैन?
के भनिस्?
देखाएको छैन भनेको, देखाएको छ, ऊ यहाँ देखेको छ।
कहाँ देखिस्? तँ यहाँ आइज, यहाँ आइज।
हजुर
तैँले एउटा मान्छे देखाएको छस् कि छैनस्?
देखाएको छैन भन्नु छ।
कहाँ देखिस्?
त्यो मान्छे यहाँ आएको थियो, यहाँ आएको है, अघि यहाँ आएको थियो, यहाँबाट यस्तो यस्तो गरेर गएको।
त्यहाँ माथि हेर, हेरिहाल।
हेरिरहेछ।
अब यहाँ आइज।
हजुर
त्यो मान्छे कहाँ छ भन्, त्यो मान्छे कहाँ छ भन्, कहाँ देखिस्?
हजुर, त्यो मान्छे कहाँ? त्यो मान्छे त्यहाँ थियो, यता थियो, यता थियो है,
अँ अँ अँ
यहाँनिर थियो।
अँ
मैले मात्रै त्यो मान्छेको विषयमा बताउनु पर्ने। आइज सिङ्गल सिङ्गल ल आइज भनेर भन्यो त्यसले त्यहाँ।
तँलाई सिंहबहादुर डनसँग रिस उठ्यो कि क्या हो?
होइन हजुर, मलाई त यो डनसँग रिसै उठ्दैन आजकल।
किन
आजकल त मलाई डन देखेपछि त असाध्यै दया लागेर आउँछ हजुर।
किन
हेर्नुहोस्, एउटा छाप्रामा जन्मेको केटोलाई राजनीतिक दलले पाल्छ, पोस्छ, झन्डा बोकाउँछ, बन्दुक बोकाउँछ, राँका जुलुस बोकाउँछ, बन्दुक दिएर मान्छे मार्न पठाउँछ, जेलबाट निकालिदिन्छ, सब थोक गर्छ। अनि पछि पुलिसले गोली हानेर त्यो डनलाई मारिदिन्छ, त्यसपछि झन्डा उडाइदिन्छ।
त ठुलो कुरा गर्छस्?
त्यो भएर मलाई त त्यो डनसँग भन्दा पनि त्यो डन जन्माउने प्रवृत्तिसँग चाहिँ एकदम रिस उठ्छ हजुर, एकदमै रिस उठ्छ मलाई।
त ठुलो कुरा गर्छस्? त्यो मान्छे कहाँ छ भन्, त यहाँ कति बेरदेखि थिइस् भन्।
म त 24 घन्टा यतै हजुर
अनि 24 घन्टादेखि यहाँ भएको मान्छेले त्यो मान्छे देख्नु पर्दैन?
पर्ने हो हजुर।
कहाँ छ भन्, टाइम वेस्ट नगर।
त्यो मान्छे यहाँ छ, यहाँभित्र।
कहाँ छ? यहाँभित्र गएको छ? त्यसलाई तेरो नाम के?
मेरो नाम
के
बाख्रा प्रसाद हजुर।
बाख्रा प्रसाद?
हजुर
त्यो मान्छे त्यहाँभित्र गएको छ होइन?
हजुर के छ?
त्यसलाई सिंहबहादुर डन आएको छ भन्, छिटो भन्।
यहाँ सिंहबहादुर डन आउनुभएको छ बाहिर, आइज रे। त्यसै भनिदिन्छु, मलाई के मतलब होइन, ए आउँछु बाहिर भन्छ।
के भन्यो? के भन्यो त्यसले मलाई त्यसो भन्यो?
त्यसले भने नछोड्नुहोस् त्यसलाई।
त्यसलाई म छोड्दिनँ, त्यसलाई म छोड्दिनँ, ठाउँको ठाउँ ठिक गरिदिन्छु म। कहाँ छ त्यो मान्छे?
त्यतै त्यतै छ।
त्यसलाई म छोड्दिनँ।
मैले सुनेकै छैन, के भनेको?
नमस्ते भनेको।
सलाम गर, सिधा उभि। के नाम अरे तेरो? हात उठा। सिंहबहादुर। के नाम अरे तेरो?
झिङ्गे बहादुर।
सिंहबहादुर। यहाँबाट छिरेको 5000 दाम लाग्छ, जान।
पैसा
पैसा नभएर के त?
कति छ सबै?
सबै सिधा उभि, सिधा आँखा चिम्ली भन।
पुलिस चौकी किन जानु?
हिँड्दा के को हिँड्दा?
नगर न, पुलिस चौकी के खानु जानु भने मेरो जुङ्गा अल्झिसक्यो के इजारमा।
लाज छैन तँलाई?
के बोला?
लोड सेडिङ छ, अँध्यारो भइरहेछ, सुत्न जानु पर्यो भनेर खाटा जान्छु त ऊ अघि नै आएर खाटा बसिरहेछ बा। अब बुढे आएछ नि त भनेर यसो गाला मुसार्छु त झ्याउ भेट्ने ठाउँ यत्रो बडेमाको च्याउ पो भेट्छु त। तेरो च्याउको गाला फुट्टी गरेर दिउँ, अर्काको स्वास्नी मान्छे सुताएर आउँछ। फुरुक्क पुलिस चौकी हिँडिहाल।
पुलिस चौकी के खानु जानु? सुरुवाल कहाँ लाउने भन्ने थाहा छैन, तलतिरबाट लाउने कहाँ माथितिर लगाइदियो। नचाहिने नचाहिने कस्तो खालको छेर्ने गरी नगराउनु, तिम्रो श्रीमान मै हो।
कसरी हुन्छ श्रीमान? म चिन्दिनँ मेरो श्रीमान।
अनुहारै फेरिसक्यो, कहाँबाट चिन्छौ त?
अनुहार फेरेर हुन्छ? म मेरो श्रीमानलाई बब्बाले चिन्छु, बब्बाले।
उयो चुर्चेरे खाता अघि नै तँलाई काखी मुनि रौँ रोप्ने भनेको होइन, बुढीले चिनेन यहाँ। घरिघरि त आफैले आफैलाई चिन्दिनँ, पहिला कस्तो खुस्स गनाउँथ्यो, अमिलो खालको प्याज प्याज बास्ना आउँथ्यो। अहिले त के भएको भएको 2 रुपियाँवाला त्यो धनियाँ जस्तो बनाउनु थाल्यो।
अब त्यो प्याज गनाएको भन्दा धनियाँ गनाएको धेरै राम्रो। किन? प्याज असाध्यै महँगो छ अहिले।
नचाहिने नचाहिने यता चौकी होइन हौ, यहाँ आइज।
चौकी हिँड्न, चौकी।
मिलाएर मेरो बुढियालाई त्यहाँ अघि हालेको भन्दै।
भन्नु त हुन्थ्यो नि, मैले
होइन क्या? कस्तो कुरा गर्नु? तिम्रो श्रीमान म यो चौकी के खान जानु? यहाँ लेखेको छ लु, यहाँ पढ।
पढ्दिनँ म।
यहाँनिर लेखेको छ क्या, पढ लु, पढ न।
म पढ्न आएको हो र?
पढाउनु हो पढाउनु बुढा जान्ने।
अब चिनिहाल्छ नि म को हो भन्ने कुरो।
यहीँबाट छिरेको हो म, यहीँबाट छिरेको हो।
हो हो, यही त
हो।
त्यहाँ डुबाइ गर्नु ढुकीले फेरि। मसाज गरेको 1000, ससाज गरेको 15,000। अघि लेखेको र अहिले देखेको त मिलेन त, यो पनि मिसिनमा हालिस् क्या हो?
के कस्तो खालको उठ यो चौकी।
चौकी जाने कुरो होइन क्या, ढुचे भन्दैन त्यहाँ। अघि यो दुलोबाट छिरेर यो दुलोबाट निस्केको मान्छे मै हो भन्दैन।
के अरे यो दुलोबाट छिरेर यो दुलोबाट निस्किने मान्छे यही हो रे?
अँ
लाज छैन मान्छे कहाँबाट कस्तो दुलोबाट निस्किन्छ अहिले मलाई भन्दा अरूलाई थाहा छ?
कहाँबाट
चार चारवटा मान्छे निकालिसकेको मान्छे हो म।
पच्चिम नचिम नभन न, यहाँ पाँचौँ त यी निकाल्न आँट्यौ त। कहाँबाट निस्किन्छ त मान्छे, कहाँबाट?
हुन्छ र भन्नुपर्छ, घरबाट खुन्ता खुन्ता निस्किँदैन। यस्ता कुरा नि सोध्ने हो।
कस्तो खालको नचाहिने नचाहिने मिलाएर छिराइदिएको।
के
मेरो बुढियाले पत्याएन, यसो गर कि उनलाई पत्याउने गरी मिलाएर हालिदिनु त।
के अरे?
मेरो बुढियाले पत्याएन, उनले पत्याउने गरी मिलाएर यहाँबाट छिराइदियो।
उधारोमा नछिराउँ ल, उनीहरूलाई छिराएकै पैसा पाएको छैन,
कस्तो कुरा गरेको, म तिर्छु नि त हिसाब गरेर, सुँगुर बेचेर भए पनि तिर्छु क्या।
म भ्याउँदिनँ।
यतिको महान मान्छे, यतिको ह्यान्डसम त मैले आमामा कहीँ देखेकै छुइनँ। दाँत फुत्केर पनि हेर्नु न कस्तो खडे देखेको, कस्तो राम्रो भनेदेखि
के गर्नु पर्यो हजुरको सेवा भने?
केही परेन। यो मेसिन कसरी चलाउने?
ए मिसिन कसरी चलाउने? अब यसले उमेर घटाउने, उमेर मिलाउने, यसले जात मिलाउने, यसले धर्म मिलाउने, यसले आफै मिलाएर।
के कुरा दुलामा पाक्ने कपडाहरू
यसले मिलाउने
तर त्यसलाई किन सिकाउनु भरे? तिमीले अर्को मिसिन ल्याएर यहाँ अगाडिपट्टि खोल्यौ भने त मेरो यस्तो राम्रो व्यापार त डामाडोल हुन्छ। म त सिकाउँदै सिकाउँछु, म सिकाउँदै
त्यसो त गर्दै गर्दिनँ। हजुरको यो जुङ्गा चाहिँ के सेतो लगाएको कि दुईटा फुलेको?
हो र होइन, हेर्नु पऱ्यो बुढो भयो क्या।
तिमी यहाँ आऊ, तिम्रो श्रीमान यहाँ पर्खिराख्नु भएको छ नि त।
किन के गर्नु यहाँभित्र?
यहाँभित्र छ, पर्खिराख। जाऊ त। म जान्दिनँ, आफै जिम्मा लिन्छु त।
पहिला जान्ने भएर तँलाई त तैँले जिम्मा लिनु।
उता हो भन्दैन,
मैले अघि नै यो चाहिँ नचलाउनु भने होइन,
म होइन,
यो चाहिँ चलाउनु हुँदैन भनेको जान्ने भएर किन चलाइ?
उता होइन, म होइन।
मलाई थाहा छैन, आफैले जान्ने भएर किन चलाइ?
मिलाएर अर्को बनाइदिएन, यस्तो छ त कसरी सुत्नु म?
अहिले त फरक पर्दैन हो, केटा केटाकै बिहे हुन थालिसक्यो।
म त गर्दिनँ, तै गर भन्छ, मिलाएर अर्कै बनाइदिएन।
हजुर महान हो भन अनि म छिराउँछु। हजुर महान हो भन् मलाई।
अब तेरो अनुहार हेरेर त महान भन्नै आउँदैन, आँखा चिम्लेर भन्छु हजुर महान हो। छिटो छिराइदियो।
यता ल लुगा च्याट, लुगा च्याटेछ मिसिन जहाँ पायो चलाउनु हुँदैन के?
किन
त्यत्रो महँगो मिसिन जहाँ पायो चलाएर हेर।
धन्न माथिको मात्रै च्यापेछ। छिटो छिटो गर, म हेर्छु त उता। हुँदैन हुँदैन, नङ्गै आयो, छिटो होइन, नङ्गै आयो, छिटो मिला। मेरो मेरो
मैले मेरो मिसिनले बनाएको,
मेरो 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 बुढिया हो।
मैले मेरो
यो मलाई हजुरले बनाइदिनु भयो। हजुरले मलाई कस्तो राम्ररी बनाइदिनु भएको। Thank you so much.
के आइया? मान्छे 7 किलोमिटर पर पुगिसक्यो, आइया आइया गर्छ। यही त बुढी मेरो लाखे बस, यो छोपौँ ल।
मलाई हजुरले राम्रो बनाइदिनु भयो है।
मैले होइन त, मेरो मेसिन आउन्।
एक्चुली अनि यस्तो राम्रो बनाउने होइन। एक्चुली यो मेसिन चाहिँ हजुरले कहाँबाट ल्याउनु भएको?
एक्चुअली होइन, एक्चुअली यो मेसिन चाहिँ मैले स्कटल्यान्डबाट ल्याएको।
कहाँबाट ल्याएको अरे? कहाँबाट ल्याएको अरे?
स्कटल्यान्डबाट।
अनुहार हेर्दा नागाल्यान्डबाट आएको जस्तो पनि छैन, स्कटल्यान्ड भन्छ। नचाहिने त यही थुप्रोले हानेर लडाइदिउँ। घरिघरि
यो तिमीलाई मात्र भनेर ल्याइदिए है, है म भोलि पनि केरा खान्छु।
के गरेको?
तपाईँको छोरीले केरा खान्छु भने
छोरी अरे बुहारी भन्छ।
म अघि नै यस्तो राम्री।
तँ आइज। कसले समात्यो?
तेरो स्वास्नीले समात्यो।
उसले समात्यो कि आफै यसो यसो गरेर ढेसिँदैछ?
कहाँबाट समात्ने हो? तिम्रै बुढी एकदम कुन्दल्नी खालकी छ।
मेरो बाबा यस्तो राम्रो हुनुहुन्छ है, कस्तो कस्तो राम्रो होसिन्छ कि हजुर त।
नगर न, आङ चिरिक चिरिक हो।
मेरो बाबा एकछिन चुप बोलाएर आँखा चिम्म गरेर बस्नु, म हिँड्छु ल है, चुप बोलाएर है।
एकछिन खाली, एकछिन खाली, रत्न पार, रत्न पार।
अघि राम्री हुन्छ थाहा भनेर थाहा पाउनु भए त अघि छिरिहाल्थेँ नि म।
मैले भने होइन त, यहाँ त जस्तो पनि फेर्न मिल्छ भनेर।
त्यही त, कस्तो राम्री बनाइदिनु भयो क्या हजुरले होइन।
हजुर,
अनि हजुरले अरूलाई चाहिँ यस्तो राम्री बनाइदिने होइन, अनि हजुर चाहिँ कस्तो हाँडी जस्तै काले।
कसलाई हाँडी भनिस्? तेरो नाक त डाँडी भाँच्यौ।
बाबा
अर्का स्वास्नीलाई एक्लै देखेर हेर्छस् त झुक्सेलाई अहिले एकै फलाङ्कीको दुईचोटि लडाइदिउ। नचाहिने नचाहिने यता कस्तो खालको रहेछ भनेदेखि एकछिन तिमी बस्छ, धेरै नउख्र है, स्कर्ट छोटो छ। यता आइज। यसो गर्छ मिलाएर यसलाई छिराइदेऊ। साह्रै अप्ठ्यारो भयो। यो राम्री तरुनी कोही हुनु गाह्रो रहेछ। भए भरको सबै साँडे आफ्नै घर अगाडि आएर लाइन लाग्यो। साँडे मात्रै आएको भए त हुन्थ्यो, यी जस्तो अनुहार बिग्रेको पाँडे पनि आएर।
म त त्यसलाई त्यहाँबाट छिराएर यता निकाल्नेवालै छु।
हो र,
हाँडी भनिसके यहाँ अनि
म त छिर्दिनँ, म त सेक्सी नै बस्ने।
हो र,
नाइ, म त सेक्सी नै बस्ने।
नाका लाग्दैन। श्रीमती भनेको सेक्सीमा भन्दा मेक्सीमै राम्रो हुँदो रहेछ। आऊ त,
नाइ, म छिर्दिनँ।
आऊ मेरो बाबा, मोनो मोनो मोनो।
नाइ, म नछिर्ने। मेरो बाबा यो बिग्रेको भत्तो भन्थ्यो।
छोड्दैन त, छोड्दे।
तँ रिसाएको होइन कि?
अघि रिसाएको, अहिले पग्लिसक्यो पुरै।
कहाँबाट पक्रिन्छ नचाहिने? यता बिग्रे।
नाइ, मलाई बिग्रो भन्दैन।
हात छोड त्यहाँ।
तँ पो मलाई ठुल्ठुलो स्वरले कराउँछ, के भएको?
होइन, हात छोडेर लैजाऊ भनेर लान त लैजाऊ, छोडेर।
आऊ आऊ ल बाबा,
हाँडी। नाइ, म नछिर्ने कि, म नछिर्ने, म सेक्सी नै बस्ने।
यहाँ बस्छ, मिलाएर बस्छ, लुगा छोटो बस्छ बस्छ।
मलाई जिरो फिगर अझै राम्री बनाइदिनु ल, पक्का।
ल ल ल, Very good.
हाँडी।
ल ओ
बुढा।
अब थाहा पायो, अब
यो बुढा नि, यो तेरो बुढै होइन।
ल
अब थाहा भयो नि त, यहाँभित्र पसेपछि एक त उनीहरू चाहिँ सेक्सी बनेर आएको देखेनौ, आफ्नै बुढा बनेर आऊ जाऊ।
भेरी गुड। लु यहाँ बस्दै गर है, त्यो झुसेको छेउमा नजाउनु फेरि।
ल म उता तान्न
ल
तिमीहरूकै बाउको मिसिन रहेछ, पालो पालो छिर।
ए चलाइदिएन है।
छिटै आइज, झुसेले चलाइदे।
यो पो हो त मेरो असली बुढो।
बुढा लफडा गराइदिएर।
अनि बेकार।
ए बाजे बाजे, ए तपाईँको यो मिसिनमा एक थोक हाल्यो भने अर्को थोक निस्किन्छ भने होइन?
एक चक्कै निकाल्न मिल्छ मिल्छ।
ल बाजे, तपाईँ र म मालामाल, पैसा फालाफाल बाजे। अब मलाई आज ठुलो टेन्डर परेको छ बाजे, 10 ट्रक बन्दुक निकाल्नु पर्यो मलाई मिसिनबाट।
कसरी? के के 10 ट्रक बन्दुक त निकाल्ने, फेरि यताबाट चाहिँ के हाल्ने?
अनि ल यताबाट के हाल्ने रे? नेपालमा यत्रो मन्दिरै मन्दिर छैन, मन्दिरतिर भएको सबै परेवाहरू समातेर लिएर आउने, यताबाट परेवा हाल्ने बन्दुक निकाल्ने, परेवा हाल्ने बन्दुक निकाल्ने।
परेवा हाल्ने बन्दुक निकाल्ने, परेवा हाल्ने बन्दुक निकाल्ने, एकदम राम्रो स्टाइल हो एकदम।
उसै त बुद्धको देशमा शान्तिका प्रतीक परेवाहरू मासिएर जताततै ढ्याङ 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 बन्दुक पड्किरहेको छ। अझ तिमीहरू बन्दुक निकाल्ने?
तिमीहरूका बाउको हिम्मत छ भने बन्दुक हालेर परेवा निकालेर देखा सक्छस्? कमसेकम देशमा शान्ति त आउँछ।
तिमीहरू मेरो 5.5 लाख पनि खाने, ठुला ठुला पनि तिमीहरूकै।
तेरो 5.5 लाख पनि तिर्छु। तिम्रो
चुप लाग। के रे बाबु मेसिन हो यो? 1 करोड 170 रुपियाँ 34 पैसा परे मेरो। म त्यहाँबाट बन्दुक निकालौँ कि तोप निकालौँ कि गोला बारुद एटम बम निकाल्छु।
यो मेसिन तिम्रो निजी होला, तर यो देश 3 करोड नेपालीको हो र यहाँ कसैले पनि अशान्ति मचाउन पाउँदैन र हामी अशान्ति मचाउन दिँदैनौँ।
हामी त
अशान्ति मचाउने
दर्शक महानुभावहरू, गोली चाहिँ माग्ने बुढाकै अनुहार चाहिँ राजा राजेन्द्रको भएछ फेरि। अब के गर्ने होला त? रमाइलो गर्दा गर्दै हाँस्दा हाँस्दै रमाउँदा रमाउँदै चित्त मेरी बाछैका यात्रा महोत्सव कारोबार मिडियाको आयोजनामा अहिले सिद्धियो।